दर्शकबिन, स्वस्तिमा खड्का स्टारर फिल्म लाली बजारले बक्स अफिसमा सुरुवाती 8 दिनमा विस्फोटक व्यापार गरेर आज 9औं दिन शनिबार सार्वजनिक बिदाको दिन त फाडेको छ भन्दा फरक नपर्ला। हो दर्शक महानुभावहरू, सुरुवाती 8 दिनमा नेपालमा खतरनाक कमाई गरेको फिल्मले आज 9औं दिन शनिबार त झन् विस्फोटक व्यापार गरेको छ र अहिलेसम्मकै उच्च सो फिल्मले आज प्राप्त गरिरहेको छ। र हेटर्सहरू जसले खरानी ग्याङको फिल्म बहिष्कार गरौँ भनेका थिए उनीहरूको मुखमा तमाचा लगाइदिएको छ फिल्मले। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ चलचित्र लाली बजार, गुरुआमा र मालती मङ्गले, त्यसै गरी उता फिल्म परालको आगोको पनि हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको shows count, advance booking, occupancy र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली सबै नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ यति बेला बक्स अफिसमा खतरनाक कमाई गरिरहेको फिल्म लाली बजारको। एम थापाको कथा एवं निर्देशन रहेको फिल्ममा प्रदीप भट्टराई र एम थापाको पटकथा एवं संवाद छ। स्वस्तिमा खड्का, विशाल देवकोटा, रविन्द्र सिंह बानिया, समाइरा थापा, प्रशंसा सुवेदी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्म पहिलो दिन वैशाखको 25 गते नेपालभरि 121वटा सो देशभरको मल्टिप्लेक्समा प्राप्त गरेको थियो। यानि कि त्यसबाहेक सिंगल स्क्रिन पनि जोड्दा फिल्मले पहिलो दिन 186वटा जति सो प्राप्त गरेको थियो। फिल्मले आज नवौं दिन देशभरको मल्टिप्लेक्समा 192 भन्दा बढी सो प्राप्त गरेको छ। पहिलो दिन 121 सो, आज नवौं दिन 192 सो, त्यो पनि मल्टिप्लेक्समा मात्रै। सिंगल स्क्रिन पनि जोड्दा त फिल्म आज लगभग त 250 हाराहारी सोका साथ प्रदर्शन भएको हुनुपर्छ। अब सिंगल स्क्रिनको अनलाइन बुकिङ नहुने भएका कारणले ट्र्याक गर्न भने सकिन्न। दर्शक महानुभावहरू, यो चलचित्रले दर्शक र समीक्षकबाट यस्तो गजबको प्रतिक्रिया प्राप्त गर्यो कि पहिलो दिन औसतको सुरुवात गरेको फिल्मले पहिलो दिनभन्दा दोस्रो दिन खतरनाक कमाई गर्यो। त्यसै गरी दोस्रो दिनभन्दा चौथो दिन र चौथो दिनभन्दा पाँचौं दिन खतरनाक कमाई गरेको छ भने त्योभन्दा पनि बढी आज वाइल्ड फायर मचाउने देखिन्छ नवौं दिन। हुन त यसअघि पनि नेपाली चलचित्र क्षेत्रमा धेरै इतिहास छन्। दोस्रो शनिबार यानि कि आफ्नो प्रदर्शनको नवौं दिनमा नेपाली फिल्महरूले दमदार कमाई गरेको छ। उदाहरणको लागि गत वर्षकै जेरी अन्टप र परानलाई लिँदा पनि हुन्छ अनि आबाट आमा दुईलाई पनि लिँदा हुन्छ। हुन त यो फिल्म वैशाखको 18 गते नै प्रदर्शनमा आउनुपर्ने हो। वादी समुदायले आफ्नो समुदायको हनन हुने भन्दै चलचित्रको विरुद्धमा प्रदर्शन रोक लगाउनको लागि माग गर्दै पाटन उच्च अदालतमा मुद्दा दायर गरेका थिए। तर पछि चलचित्र लाली बजारको प्रदर्शन बाटो खुलिसके पश्चात यो फिल्म वैशाख 25 गतेबाट प्रदर्शनमा आएको छ। कतिपय समूहले त खरानी ग्याङको नायिकाको श्रीमती अभिनीत फिल्म लाली बजार बहिष्कार गरौँ पनि भनेर सामाजिक सञ्जालमा ट्रेन्ड चलाएका थिए। दुई चारजना जसले युट्युबमा आएपछि फिल्म हेर्छ तिनीहरूले ट्रेन्ड चलाएर केही पनि हुनेवाला छैन। एक्चुअल दर्शकले टिकट काटेर हलमा गएर फिल्म हेरिसके पश्चात कसैको पिताजीको पनि केही लाग्दैन। यो चलचित्रले बक्स अफिसमा खतरनाक कमाई गरेको छ। सुरुवाती 6 दिनमै विकास बोर्डको आँकडा अनुसार फिल्मले लगभग त 2 करोड 20 लाखको व्यापार गर्यो, तर निर्माताले भने 2 करोड 40 लाख माथिको व्यापार गरेको जानकारी दिए। अझै पनि केही हलमा नेपालमा बक्स अफिस सर्भर जडान नभएका कारणले फिल्मले बक्स अफिसमा उक्त कमाई गरेको मान्न सकिन्छ। यो फिल्मले बक्स अफिसमा हिजो 8 दिनसम्म नर्मल्ली पनि निर्माताको आँकडा अनुसार 2 करोड 90 लाख हाराहारी र विकास बोर्डको आँकडा अनुसार 2 करोड 70 लाख आसपासको व्यापार गरेको हुनुपर्छ। फिल्मको बक्स अफिसमा आज 9 दिन हो। आज चलचित्रले अहिलेसम्मकै उच्च सो पाएको छ। त्यसैमाथि शनिबार सार्वजनिक बिदा। फिल्मले बक्स अफिसमा यति बेला मर्निङको समय लगभग त धेरै हलहरू हाउसफुल गरेको छ भने धेरै हलमा 50 देखि 80% को अकुपेन्सी बिहानै छ। यो चलचित्रले दिउँसो, साँझ र रात्रिकालीन सोहरू पनि लगभग त अहिलेदेखि नै फास्ट फिलिङ गरिरहेको छ। हो दर्शक महानुभावहरू, फिल्मले मर्निङको समय लगभग त ओभरअल अकुपेन्सी नै 30 देखि 40% को लिएको छ। दिउँसो नर्मल्ली पनि 60 देखि 70 र इभिनिङमा 70 देखि 80% हाराहारीको ओभरअल अकुपेन्सी लिँदै फिल्मले नाइट सोमा पनि केही भएन भने पनि 40 देखि 50% को अकुपेन्सी होल्ड गर्ने देखिन्छ। तर कतिपय हलहरू भने खाली छ। अब त्यो त हुने नै भयो। चलचित्रले बक्स अफिसमा आज नर्मल्ली पनि कम्तीमा पनि 50 लाख भन्दा माथिकै ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। हो दर्शक महानुभावहरू, यो कम्तीमा हो। यदि चलचित्रले अझै 11-12 बजेपछि डे, इभिनिङ र नाइट सोको अकुपेन्सीमा भारी अकुपेन्सी र टिकट सोल्डमा वृद्धि गरायो भने फिल्मको कमाई त्यहाँभन्दा पनि माथि जान सक्छ। चलचित्र लाली बजारको कमाईको रफ्तारलाई हेर्दा यो फिल्म यस वर्षको पहिलो सुपरहिट अथवा पहिलो ब्लकबस्टर फिल्म बन्ने निश्चित छ। अब पहिलो हिट त परालको आगो दौडमा छ। अब कुरा गरौँ चलचित्र मालती मङ्गलेको। प्रकु पाण्डेको कथा एवं निर्देशन रहेको फिल्ममा संयोग गुरागाईको पटकथा एवं संवाद छ। अनिरुद्ध दवाडी र एमडी हुसेन फिल्मका सहलेखकहरू हुन्। विजय बराल, वर्षा राउत, मेक्सम गौडेल, प्रकाश घिमिरे, सुवर्ण थापा लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्म वैशाख 25 गते नेपालभरि 98 सोका साथ प्रदर्शनमा आएको थियो भने आज आफ्नो प्रदर्शनको 9औं दिनमा फिल्मले 21वटा सो प्राप्त गरिरहेको छ। हुन त यो फिल्मले पनि दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको हो, तर यो फिल्म पनि बहिष्कारको शिकार भएको थियो। विशेष गरी चलचित्रका निर्माता रामकृष्ण ढकाललाई खरानी ग्याङको ड्राइभर भनेर ट्रोल गराएका थिए। हुन त चलचित्रले राम्रै प्रतिक्रिया प्राप्त गरेको थियो, तर यति धेरै अहिले हलमा नेपालमा आधा दर्जन नेपाली फिल्म र आधा दर्जन भन्दा बढी विदेशी फिल्म प्रदर्शनरत भएका कारणले पनि यो फिल्म चेपुवामा परेको हुनुपर्छ। यो चलचित्रले बक्स अफिसमा सुरुवाती 8 दिन हिजोसम्म नर्मली पनि बक्स अफिसमा 39,50,000 माथिको व्यापार गरेको प्रक्षेपण छ। फिल्मको बक्स अफिसमा आज 9 दिन हो। फिल्मले आज शनिबार सार्वजनिक बिदा भएका कारणले अकुपेन्सीमा मर्निङको सोदेखि राम्रो पिकअप लिएको छ। मर्निङको सोमा नर्मली पनि 8देखि 10% हाराहारीको अकुपेन्सी फिल्मले होल्ड गरेको छ भने दिउँसो नर्मली पनि 15देखि 20% हाराहारी र इभिनिङ र नाइट सोमा खासै सो नभएका कारणले चलचित्रले त्यति बेला पनि दिउँसोकै हाराहारीको अकुपेन्सी लिने देखिन्छ। तर फिल्मले आज शनिबार बिदा भएका कारणले केही हलमा 30देखि 50% हाराहारीको पनि अकुपेन्सी लिने देखिन्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज नर्मल्ली पनि 2देखि 3 लाख हाराहारीसम्मको व्यापार गर्न सक्छ। अब कुरा गरौँ चलचित्र गुरु आमाको। प्रेम सोनी सुनारको कथा एवं निर्देशन रहेको फिल्मलाई सुशील पङ्गेनीले लेखेका हुन्। मिथिला शर्मा, बुद्धि तामाङ, प्रेम सोनी सुनार, सुशील पोखरेल, ध्रुव कोइराला, उत्तम केसी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्म पहिलो दिन वैशाख 25 गते नेपालभरि लगभग त 70 सोका साथ प्रदर्शनमा आएको थियो भने आज 9औं दिनमा फिल्मले 4वटा मात्र सो प्राप्त गरिरहेको छ। हुन त यो फिल्मले पनि दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गर्यो, तर बक्स अफिसमा पहिलो दिन भने ठिकठाक ओपनिङ गर्यो, त्यसपछि भने ओह्रालो लागेको कमाइ दिनदिनै ओह्रालो नै लागिरहेको छ। फिल्मले हिजो 8 दिनमा नर्मल्ली पनि 25.5 लाख माथिको व्यापार गरेको प्रक्षेपण गरिएको छ। फिल्मको बक्स अफिसमा आज 9औं दिन हो। फिल्मले आज बक्स अफिसमा 4वटा सो प्राप्त गरेको छ। अहिलेसम्म एउटा सो खाली छ भने 3टा सोमा भने केही बुकिङ भएको छ। चलचित्रले आज कम सो प्राप्त गरेका कारणले प्राप्त सोमा 20-30% हाराहारीको ओभरअल अकुपेन्सी कायम गर्दै फिल्मले आज 30देखि 50 हजारसम्मको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र परालको आगोको। लक्ष्मण सुनारको निर्देशनमा सुलक्षण भारती स्क्रिप्ट डाक्टर रहेको फिल्मको कथा गुरुप्रसाद मैनालीको कृतिमा आधारित छ। फिल्मको पटकथा एवं संवाद भने सुशील देवकोटाले लेखेका हुन्। सौगात मल्ल, सुहाना थापा, प्रकाश सपुत, सिर्जना अधिकारी, शङ्कर आचार्य, किशोर भण्डारी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्म वैशाखको 11 गते नेपालभरि 169 सोका साथ प्रदर्शनमा आएको थियो भने आज 23औं दिनमा फिल्मले 19वटा सो प्राप्त गरिरहेको छ। यो चलचित्रले बक्स अफिसमा राम्रो कमाई गरिरहेको छ, किनभने दर्शक र समीक्षकबाट पनि फिल्मले गजबको प्रतिक्रिया प्राप्त गर्यो। त्यसै कारणले फिल्मले बक्स अफिसमा शानदार व्यापार गरेको छ। अब गत शुक्रबारबाट लाली बजार नआएको भए यो फिल्मको व्यापार 4.5 करोड भन्दा माथि पुगिसक्थ्यो, तर फिल्मले बक्स अफिसमा हिजो 22 दिनमा लगभग त 4 करोड 16.5 लाख माथिको व्यापार गरेको खबर प्राप्त छ। फिल्मको बक्स अफिसमा आज 23औं दिन हो, आज बिदा पनि रहेको छ। फिल्मले मर्निङको सोमा यति बेला लगभग त 5देखि 8% हाराहारीको ओभरअल अकुपेन्सी लिएको छ। दिउँसो नर्मली पनि 10देखि 15 र इभिनिङ र नाइट सोमा कम सो प्राप्त गरेका कारणले त्यहाँ पनि 15देखि 20% हाराहारीको अकुपेन्सी फिल्मले लिने देखिन्छ भने आज फिल्मले केही हलमा 30देखि 40%को अकुपेन्सी पनि पुर्याउने देखिन्छ। त्यसै कारणले फिल्मले आज 1.5देखि 2 लाख हाराहारीको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले यी चारैवटा नेपाली फिल्म हेर्नुभयो कि नै त? हजुरहरूले चारैवटा नेपाली फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरलाई यी चार फिल्ममध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत जानकारी गराउनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभ दिन।